अब भर्ने होइन त बैंकको आईपीओ। आजदेखि सालपा विकास बैंक लिमिटेडले सर्वसाधारणको लागि आईपीओ खुल्ला गरेको छ। यस कम्पनीले टोटल 17,23,880 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणको वैदेशिक तर्फको लागि आईपीओ खुलाएर बाँडफाँड गरिसकेको छ र बाँकी रहेको 14,39,179 किता चाहिँ भने सर्वसाधारणको लागि छुट्याएको छ र इस्यु प्राइस 100 रुपियाँ प्रति किताको दरले र सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्कमा पर्छ र इस्यु म्यानेजर मुक्तिनाथ क्यापिटललाई राखिएको छ। र यो आईपीओ चाहिँ आज पुस 16 गतेदेखि लिएर पुस 20 गतेसम्मको लागि चाहिँ बिक्री खुल्ला भएको छ। यो अवधिभरिमा तपाईहरुले भरिसक्नुपर्ने हुन्छ र कति किताब भर्ने त 10 किताब मात्रै भर्ने, त्योभन्दा धेरै भरेर कामै छैन, किनभने सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि त्यही 1,43,000 त्यतिजनालाई पर्नेछ र जेनरल पब्लिकबाट आईपीओ भर्नेको संख्या भनेको 20 देखि 25 लाखसम्म हुने गर्छ। त्यसैले 10 किताबभन्दा धेरै चाहिँ नभर्नुहोला। र अब यो कम्पनी कस्तो छ त त्यो अब हेर्नेछौँ। ओभरअल कम्पनी कस्तो छ भनेर चाहिँ रेटिङबाट पनि थाहा हुनेछ। यस कम्पनीलाई रेटिङ एजेन्सीले B+ को रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। र अब कम्पनीको प्रति सेयर आम्दानी यानि कि EPS हेर्नेछौँ। र यस कम्पनीको प्रति सेयर आम्दानी 2078-79 भने 52.08 रुपियाँ रहेको थियो र 2079-80 घटेर -0.92 रुपियाँ भएको थियो। र त्यसैगरी हालको 2080-81 को भने 0.09 रुपियाँ रहेको छ। यो भनेको एक किताबमा कति आम्दानी भन्ने हो। सो एक किताबमा 0.09 रुपियाँ मात्रै आम्दानी देखिन्छ। र अब 2082 भने अब बढ्दै जाने भनेर राखिएको छ, अब बढ्दै जानु पनि सक्छ। अपरिष्कृत असार मसन्त 2082 भनेर राखिएको छ, 2.24 रुपियाँ हुने भनेर राखिएको छ। र 2082-83 भने 4.22 रुपियाँ, 2083-84 भने 6.74 रुपियाँ र 2084-85 भने 9.23 रुपियाँ हुने भनेर राखिएको छ। EPS पछि फ्युचरमा चाहिँ सुधार आउने भनेर राखिएको छ। अब यही अनुसारले भयो भने राम्रै हुनेछ फ्युचरमा पनि, तर अहिलेको हेर्दाखेरि चाहिँ खासै राम्रो चाहिँ छैन। र प्रति सेयर नेटवर्थ हेर्दाखेरि 2078-79 भने 103.75 रुपियाँ रहेको थियो र 2079-80 101.51 रुपियाँ रहेको थियो र 2080-81 भने 101.20 रहेको थियो। र यसैको आधारमा चाहिँ अब ओपनिङ प्राइस रेन्ज पनि तोकिनेछ। 101.20 देखि लिएर यसको 3 गुणा 303.60 को बीचमा चाहिँ ओपनिङ प्राइस रेन्ज तोकिनेछ। र आउँदो वर्षहरूमा 2082-83 106.22 देखि लिएर 83-84 106.76 रुपियाँ र 84-85 भने 115.23 यसको नेटवर्थ हुने भनेर राखिएको छ। र यस ब्याङ्कको शाखा भनेको सबै खोटाङमै रहेको छ। दिक्तेल शाखा रहेको छ र त्यसैगरी ऐसेलु खर्क शाखा र त्यसैगरी बाक्सिला शाखा र हलेसी शाखा, सिम्पानी शाखा, चिसापानी शाखा गरेर 6वटा शाखा रहेको छ। र अब यस कम्पनीले आइपिओबाट उठाएको पैसाहरू चाहिँ के गर्छ त अब त्यो हेर्नेछौँ। यस कम्पनीले आइपिओबाट टोटल 17,23,88,000 रुपियाँ चाहिँ निकाल्नेछ, यानि कि उठ्नेछ यति आइपिओबाट चाहिँ। र त्यो पैसामध्ये शाखा विस्तारको लागि 3 करोड रुपियाँ चाहिँ खर्च गर्ने रहेछ। सो शाखा विस्तार गर्दाखेरि एकदम जे होस् कम्पनीलाई राम्रै फाइदा हुनेछ। अहिले भनेको त्यही 6वटा जति शाखा रहेको छ। र लगानी चाहिँ कति लाउने रहेछ त 12 करोड 89 लाख चाहिँ लगानी लाउने रहेछ। र अन्य खर्चहरूमा भने 1 करोड 34 लाख 88 हजार रुपियाँ चाहिँ लगाउने रहेछ। सो यस कम्पनीले आइपिओबाट उठेको पैसा चाहिँ यसरी लगानी गर्ने भनेर राखिएको छ। सो कम्पनीको ओभरअल वित्तीय अवस्थाहरू चाहिँ त्यस्तो राम्रो चाहिँ छैन, तर फ्युचरमा सुधार गर्दै जाने भनेर प्रोजेक्सन राखिएको छ। अब त्यो अनुसारले सुधार भयो भने त फ्युचरमा राम्रै हुनेछ। र आइपिओ चाहिँ भर्ने कि नभर्ने त्यसमा चाहिँ अब केही क्वेसन गर्नुपर्ने आवश्यकता नै छैन। आइपिओ मजाले भर्नु होला। यो आइपिओले फाइदा चाहिँ तपाईँहरूलाई दिन्छ नै, त्यस्तो धेरै फाइदा दिन्छ भनेर चाहिँ आश नगर्नु होला, जे होस् राम्रै फाइदा चाहिँ दिनेछ। यस कम्पनीको टोटल सप्लाई किता त्यस्तो धेरै पनि छैन, त्यसैले अब सुरुमा आइपिओको हाइप आएकोले चाहिँ अब राम्रै सुरुमा फाइदा दिनेछ र पछि अब कम्पनीले राम्रो वित्तीय अवस्थाहरू सुधार गर्दै गएमा चाहिँ अब तपाईँलाई फाइदा पनि दिनेछ लङ टर्म गर्दाखेरि पनि, लङ टर्म सोच्दाखेरि पनि। ओके, आजको भिडियो यति नै रहेको छ। यस सम्बन्धित थप भिडियोहरू, थप अपडेटहरू आगामी दिनहरूमा ल्याउँदै आउनेछु। यस्तै भिडियोहरू अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।